हेलो साथीहरू, आजको यस भिडियोमा चाहिँ हामीहरूले हाम्रो साइन्टिफिक कम्युनिकेसन अन्तर्गत चाहिँ एस्ट्रोनोमीमा रहेको सेप अफ the युनिभर्सको बारेमा चाहिँ विशेष चर्चा अनि परिचर्चा गर्न गइराखेका छौँ। र भिडियोलाई चाहिँ 6-7 मिनट जति कति पनि स्किप नगरेर हेर्नु होला। तपाईँहरूलाई चाहिँ आज आइरहेको इक्जाममा चाहिँ यसबाट यदि क्वेसन आएछ भने तपाईँहरूले ढुक्कसम्म यो समरीलाई चाहिँ एकपटक यसो सम्झेर चाहिँ मजाले आरामले लेख्न सक्नुहुनेछ। र अब चाहिँ सुरु गरौँ है त साथीहरू। र हाम्रो यस च्याप्टरमा चाहिँ हाम्रो टपिकको नाम नै रहेको छ कि सेप अफ the universe, मतलब हाम्रो युनिभर्सको सेप कस्तो रहेको छ। यसमा चाहिँ स्पेसल्ली हाम्रो युनिभर्स अनि स्पेसल्ली अर्थको सेपलाई लिएर हाम्रो थुप्रै साइन्टिस्टहरूले आफ्नो छुट्टा छुट्टै थ्योरीहरू, आफ्नो हाइपोथेसिसहरू दिएका छन् है त साथीहरू। र हाम्रो अर्थको सुरुवात हुनेको समयदेखि नै, जबदेखि हाम्रो धरतीमा मानव जीवन सुरुवात भयो त्यो समयदेखि नै मानिसहरू एकदम यति धेरै क्युरियस थिए, उनीहरूलाई चाहिँ जिज्ञासा लागिरहेको थियो कि हाम्रो अर्थको अनि यसै गरी युनिभर्सको सुरुवात कहिले भएको हो त, यसको यदि सुरुवात भएको छ भने खतम पनि हुन्छ होला, कहिले खतम हुन्छ त भनेर तिनीहरूलाई एकदम धेरै जिज्ञासा लाग्थ्यो। कतिपय मान्छेहरू चाहिँ एकदम धेरै धार्मिक थिए, उनीहरूलाई चाहिँ धर्मका कुराहरूमा, धर्मग्रन्थका कुराहरूमा एकदम धेरै विश्वास लाग्थ्यो र उनीहरूले ठान्थे कि यो युनिभर्सको क्रिएटर, युनिभर्सको ओनर चाहिँ गड हो, गडले एउटा फिक्स प्लानिङ गरेर युनिभर्सको क्रिएट गरेको छ र समय आएपछि यसलाई डिस्ट्रोय पनि गर्छ र केही चेन्जहरू ल्याउनु परेमा नै गडले नै ल्याउँछ भनेर कतिपय मान्छेहरूले चाहिँ युनिभर्सको ओनर गडलाई बनाएका थिए भने चाहिँ कतिपय मानिसहरूले त्यसलाई चाहिँ स्वीकार गर्थेनथे। उनीहरूले चाहिँ आफ्नै छुट्टा छुट्टै थ्योरीहरू दिन्थे र युनिभर्सको सेपको बारेमा चाहिँ विभिन्न साइन्टिस्टहरूले अनि यसै गरेर मानिसहरूले दिएको हाइपोथेसिस चाहिँ कतिपय रियल जस्तो पनि लाग्थ्यो, कतिपय अमेजिङ थिए, कतिपय रेडिकुलस पनि थिए, कतिपय सुनेर हाँसो पनि लाग्थ्यो, एकदम हाँसो लाग्न लायक थियो र कतिपय चाहिँ इन्ट्रेस्टिङ पनि थियो, सुन्न मजा पनि लाग्थ्यो। र यही विभिन्न हाइपोथेसिसहरूमा चाहिँ सबभन्दा पहिला हाम्रो हाइपोथेसिस दिएका छन् कि र सुरुमा मानिसहरूले चाहिँ कतिपय मानिसहरूलाई के लाग्थ्यो अरे भनेपछि हाम्रो यो वर्ल्ड चाहिँ यो विश्व चाहिँ back of the giant tortoise रे, जो एकदम हाम्रो कछुवाको ठुला ठुला कछुवाहरूको चाहिँ ढाडमा, ब्याकबोनमा चाहिँ हाम्रो वर्ल्ड चाहिँ अडिएर रहेको छ भन्ने कुरामा चाहिँ विश्वास लाग्थ्यो अरे। र एउटा कछुवाको ढाडमा नै हाम्रो यो यत्रो वर्ल्ड अडिएर राखेको छ, हाम्रो युनिभर्स सिकेर राखेको छ भन्ने कुरा सुनेपछि चाहिँ मान्छेहरूलाई चाहिँ एकदम धेरै हाँसो पनि लाग्थ्यो अरे, किनभने एउटा आफैमा रेडिकुलस पनि छ। र यस कुरा सुनेपछि कतिपय मान्छेहरूलाई चाहिँ हो कि जस्तो पनि लाग्थ्यो अरे, तर प्रायः जसो धेरै मान्छेहरूलाई चाहिँ हाँसो उठेर आउँथ्यो अरे, किनभने यो थ्योरी नै त्यस्तै थियो, एउटा कछुवामा युनिभर्स अडिएको भनेपछि। र हाम्रो साइन्समा स्पेसल्ली फिजिकल साइन्समा हुँदै गएको फड्कोले चाहिँ मानिसहरूको यही युनिभर्स सम्बन्धी विभिन्न जिज्ञासाहरू मेटाउनको लागि चाहिँ एउटा रियल अनि युनिभर्सली एउटा हाइपोथेसिस ल्याउने चाहिँ सिलसिलामा थियो, तर्खरमा थियो। र हाम्रो युनिभर्सको सेपको बारेमा विभिन्न साइन्टिस्टहरूले दिएको आफ्ना छुट्टा छुट्टै हाइपोथेसिसमध्ये सबैभन्दा पहिले चाहिँ हाम्रो ग्रिकका फिलोसोफर एरिस्टोटलले चाहिँ आफ्नो अन the heaven भन्ने बुकमा चाहिँ यो कुराको दाबी गरे कि हाम्रो अर्थको सेप चाहिँ एउटा राउन्ड, एउटा गोलो छ भनेर दाबी गरे। र उनले चाहिँ के कुरामा भर परेर यो दाबी गरे भने चाहिँ जब चन्द्रग्रहणको समयमा चाहिँ जब हाम्रो सन र हाम्रो सूर्य र चन्द्रमाको बिचमा चाहिँ अर्थ आइपुग्छ चन्द्रग्रहणको समयमा, त्यो समयमा के हुन्छ भने सूर्यबाट आएका लाइटहरू अर्थमा ठोक्किन्छ र अर्थमा ठोक्केर फेरि रिफ्लेक्ट हुन्छ, जसले गर्दा चाहिँ हाम्रो अर्थ पृथ्वीको स्याडो चाहिँ चन्द्रमामा मुनमा पर्न जान्छ र स्याडो पर्न गइसकेपछि यदि कुनै पनि अब्जेक्टको स्याडो हेरेर हामीहरूले अब्जेक्टको साइज, त्यसको आकार सजिलै पत्ता लगाउन सक्छौँ नि। त्यसरी चाहिँ उनले चाहिँ के गरे भनेपछि अर्थको स्याडो चाहिँ मुनमा हेरे, जुन स्याडो चाहिँ हाम्रो सनदेखि आएको लाइटले गर्दा चाहिँ परेको थियो र अर्थको स्याडो चन्द्रग्रहणको समयमा उनले चाहिँ चन्द्रमामा हाम्रो मुनमा गोलो सर्कुलर देखिसकेपछि उनले के दाबी गरे भने चाहिँ हाम्रो अर्थको सेप चाहिँ गोलाकार छ भनेर दाबी गरे। र उनले अर्को यो कुरा पनि के देखे भने चाहिँ जब उनी चाहिँ हाम्रो अर्थको पोलार रिजनतिर, हाम्रो पृथ्वीको उत्तरी भागतिर थिए, तब चाहिँ उनले के देखे भने स्टारहरूलाई चाहिँ आफूदेखि नजिकै देखे। र जब उनले चाहिँ उही स्टार जब अर्थको इक्वेटरमा आएर देखे तब उनले चाहिँ स्टारलाई अलिकति टाढा गएको देखे र उनले चाहिँ के भने भनेपछि पृथ्वीदेखि स्टारसम्मको दूरी चाहिँ त्यो कुरामा भर पर्छ कि तिमी पृथ्वीको कुन सतहमा उभिएर हेरिराखेका छौ। तिमी यदि पोलार रिजनतिर गएर हेरिराखेका छौ भने चाहिँ त्यो अलि नजिक देखिन्छ, डिस्टेन्स कम देखिन्छ, तर यदि तिमी इक्वेटरतर्फबाट गएर हेर्छौ भने चाहिँ त्यो अलि लामो डिस्टेन्स देखिन्छ। मतलब तिमी कहाँ छौ, अर्थको कुन सतहमा उभिएर हेरिरहेका छौँ भन्ने कुरामा भर पर्छ भनेर यस्ता हाइपोथेसिसहरू, एउटा इमेजिनरी हाइपोथेसिस पनि हाम्रो सर एरिस्टोटल ग्रिक फिलोसफरले दिएका थिए। र अर्को जान्नुपर्ने छुट्याउनै नमिल्ने कुरा चाहिँ उनले के भनेका थिए भने चाहिँ हाम्रो अर्थ चाहिँ स्टेसनरी थियो अरे, त्यो एकै ठाउँमा सधैँ भइरहेको थियो अरे, हलचल गर्न थियो अरे, स्टेसनरी थियो अरे। उनले चाहिँ जियोसेन्ट्रिक थ्योरी दिएका थिए। जियोसेन्ट्रिक मतलब पृथ्वी केन्द्रित। उनलाई लाग्थ्यो कि उनलाई के लाग्थ्यो भने चाहिँ ग्रह, उपग्रह अनि सन अरू थुप्रै कुराहरूले चाहिँ हाम्रो पृथ्वीको अर्थलाई केन्द्रित बनाएर पृथ्वीको वरिपरि परिभ्रमण गर्छन्, आफ्नो कक्षामा परिभ्रमण गर्छन् भन्ने लाग्थ्यो है त साथीहरू। उनको सिद्धान्त चाहिँ जियोसेन्ट्रिक मतलब पृथ्वी केन्द्रित सिद्धान्त थियो। र पछि गएर हाम्रो सेकेन्ड सेन्चुरी 20th सेन्चुरीमा चाहिँ एडी प्लेटो हाम्रो टोलेमी भन्ने अर्को साइन्टिस्टले चाहिँ के गरेको छन् भने चाहिँ हाम्रो जुन मैले अगाडि बताएँ हाम्रो एरिस्टोटलले दिएको हाइपोथेसिस थियो त्यसलाई चाहिँ यही ठिक छ भनेर उनको हाइपोथेसिसलाई समर्थन गर्ने गरेका छन्। उनले के भनेका छन् भने चाहिँ एरिस्टोटलको अनुसार नै रहेको छ युनिभर्स चाहिँ, हाम्रो अर्थ नै युनिभर्सको सेन्टर रहेको छ र अरू ग्रह उपग्रह सनहरूले चाहिँ अर्थलाई केन्द्र मानेर यसको परिक्रमा गर्छन् भनेर त्यसलाई चाहिँ इज्जत गरेका छन्। त्यसमा चाहिँ यही हो भनेर तिनको होमाथि हो मिलाएका छन्। र यसका साथसाथै उनले चाहिँ अरू थुप्रै प्लानेटहरू जस्तै मर्करी, भेनस, मार्स, जुपिटरहरूका पनि उनले इन्ट्रोड्युस गरेका छन्। र उनले अर्को के पनि भनेका छन् भने चाहिँ some fix star would remain in fix position in space outside of the planet circle पनि भनेका छन्। केही फिक्स ताराहरू चाहिँ जहिले पनि आफ्नो फिक्स पोजिसनमा रहिरहेका छन्, केही ताराहरूले चाहिँ हलचल नै गर्दैनन् पनि भनेर चाहिँ हाम्रो एडी हाम्रो टोलेमीले भनेका छन्। तर उनीहरूको त्यो आर्गुमेन्टलाई चाहिँ मान्छेहरूले खासै विश्वास नै गरेका थिएनन् रे, किनभने त्यो समयमा उनीहरूलाई कसैले सुन्न नै चाहन्थेन अरे, खासै विश्वासको रूपमा लिएकै थिएनन्। र पछि गएर 1514मा चाहिँ हाम्रो अर्को साइन्टिस्ट निकोलस कोपर्निकसले एउटा आफ्नो छुट्टै थ्योरी डेभलप गरे, आफ्नो कसमस थ्योरी डेभलप गरे। र उहाँ चाहिँ उनले के भनेका छन्, के दाबी गरेका छन् भने उनले भनेपछि उनले चाहिँ त्यसलाई चाहिँ हाम्रो जुन एरिस्टोटलको थ्योरी थियो पृथ्वी केन्द्रित थ्योरी, त्यसलाई चाहिँ यो होइन भनेर आफ्नो तर्क दिएका छन्। उनले चाहिँ त्यो थ्योरीतर्फ आफ्नो असन्तुष्टि जनाएका छन्। उनले के भनेको छन्, हाम्रो युनिभर्स चाहिँ जियोसेन्ट्रिक नभएर हेलियोसेन्ट्रिक छ, मतलब हाम्रो युनिभर्स पृथ्वी केन्द्रित होइन, यो चाहिँ सूर्य केन्द्रित छ। ग्रह उपग्रह पृथ्वी लगायत अरू सम्पूर्ण ग्रह उपग्रहहरूले चाहिँ पृथ्वीको नभएर हाम्रो सूर्यको परिक्रमा गर्छ भनेर भनेका छन्। र पछि गएर केही शताब्दीपछि चाहिँ हाम्रो केही शताब्दी वर्ष 100 वर्षपछि चाहिँ हाम्रो ग्यालिलियो ग्याली र केप्लरले पनि उहाँ हाम्रो निकोलस कोपर्निकसले दिएको थ्योरी हेलिसेन्ट्रिक थ्योरीलाई यही सही छ भनेर निकोलस कोपर्निकसको समर्थन गरेका छन् र अगाडि हाम्रो चाहिँ एरिस्टोटलले दिएको जियोसेन्ट्रिक थ्योरीलाई चाहिँ उनीहरूले विरोध गरेका छन्। र हाम्रो ग्यालिलियो ग्यालीले चाहिँ युनिभर्सको सेन्टर चाहिँ प्लानेट नै हो भनेर चाहिँ कसरी ठोकुवा गरेका छन् भने उनले चाहिँ एउटा प्र्याक्टिकल नै गरेर हेरेका छन्। हाम्रो ग्यालिलियो ग्याली चाहिँ त्यो पहिलो वैज्ञानिक हो नि जसले चाहिँ टेलिस्कोपको इन्भेन्सन गरेका थिए। र एक दिन चाहिँ ग्यालिलियो ग्यालीले चाहिँ आफ्नो टेलिस्कोप लिएर एउटा अब्जर्भेसन गर्न स्टार्ट गरेका थिए। उनले चाहिँ युनिभर्समा हाम्रो जुपिटरलाई हेरेका थिए र जुपिटरलाई चाहिँ वरिपरिबाट ससाना त्यसका उपग्रहहरूले पनि त्यसको वरिपरिबाट एउटा अर्बिटमा परिभ्रमण गरिराखेको देखे। र परिक्रमण गर्दाखेरि चाहिँ एउटा सर्कुलर अर्बिट नभएर एउटा इलिप्टिकल अर्बिटमा चाहिँ वरिपरिबाट परिक्रमण गरिरहेको देखेर उनले चाहिँ के भने भनेपछि जुन एउटा अर्बिट छ उपग्रहले ग्रह र ग्रहहरूले सनलाई रिभल्भ गर्ने अर्बिट छ, त्यो चाहिँ हाम्रो स्फेरिकल नभएर इलिप्टिकल अर्बिट छ भनेर उनले चाहिँ भने, आफ्नो त्यो अब्जर्भेसनबाट प्राप्त भएको कुराहरू भने। र पछि गएर चाहिँ अर्को साइन्टिस्ट केप्लरले पनि उनको कुरामा चाहिँ यही सही हो भनेर उनले चाहिँ पूर्ण रूपमा समर्थन दिने काम गरेका छन्। तर हाम्रो ग्यालिलियो ग्याली अनि केप्लर चाहिँ के कुरामा चुकेका छन् भने चाहिँ उनीहरूले यो कुराको पुष्टि गर्न असमर्थन भएका छन् कि हाम्रो म्याग्नेटिक फोर्सको कारणले गर्दा चाहिँ प्लानेटहरूले एउटा अर्बिटमा चाहिँ सनको वरिपरि परिभ्रमण गर्छ। त्यहाँ चाहिँ एउटा हाम्रो म्याग्नेटिक फोर्स नै रिस्पोन्सिबल छ हाम्रो प्लानेटहरूले सनको वरिपरिबाट रिभल्भ गर्ने कुरामा चाहिँ भनेर त्यो कुरा भन्न उनीहरू चुकेका छन्। तर अझै पनि हाम्रा उपग्रहहरूले ग्रहलाई अनि ग्रहले चाहिँ सनलाई चाहिँ किन वरिपरिबाट एउटा फिक्स अर्बिटमा चाहिँ रिभल्भ गर्छन् भनेर यसको एन्सर मिलेका थिएन र थुप्रै अरू थुप्रै मान्छेहरूलाई चाहिँ यसको बारेमा जिज्ञासु भएको थियो, किन चाहिँ एउटा फिक्स अर्बिटमा चाहिँ उनीहरूले एउटा सिक्वेन्स फलो गरेर यसको रिभल्भ गरेका होलान् भनेर यस्ता किसिमका जिज्ञासाहरू चाहिँ उनको माइन्डमा चाहिँ आइरहेको थियो। र पछि गएर चाहिँ उनीहरूको यही जिज्ञासा मेटाउनको लागि चाहिँ हाम्रो सर आइज्याक न्युटनले एउटा आफ्नो क्रान्तिकारी परिमार्जन मार्फत चाहिँ उहाँले चाहिँ एउटा आफ्नो बुक प्रकाशन गर्नुभयो। र जुन बुकमा चाहिँ हाम्रो उपग्रहले ग्रहलाई चाहिँ ग्रहले चाहिँ हाम्रो सनलाई चाहिँ किन एउटा फिक्स अर्बिटमा चाहिँ परिक्रमा गरिराखेको छ भनेर त्यसको बारेमा चाहिँ पुष्टि गरेका थिए हाम्रो सर आइज्याक न्युटनले। र हाम्रो ग्रह उपग्रहको मोसनलाई क्यालकुलेट गर्ने एउटा म्याथमेटिकल फर्मुला पनि दिएका थिए। र यिनै युनिभर्सका बारेमा थुप्रै जिज्ञासाहरू मेटाउने क्रममा चाहिँ मेटाउने सिलसिलामा चाहिँ हाम्रा सर आइज्याक न्युटन साइन्टिस्टले चाहिँ एउटा ल अफ युनिभर्सल ग्राभिटेसनल फोर्सको आविष्कार गरेर ग्राभिटीकै कारणले गर्दा चाहिँ हाम्रा अर्थका सरी हाम्रो युनिभर्सका सम्पूर्ण पार्टिकलहरूले एउटा फिक्स सिक्वेन्स फलो गरेर आफ्नो एउटा फिक्स अर्बिट र आफ्नो एउटा फिक्स मोसन फलो गरेर आफ्नो एउटा केन्द्रमा रहेको वस्तुको वरिपरिबाट परिभ्रमण अथवा परिक्रमण गरिराखेको छ भनेर आफ्नो ल अफ युनिभर्सल ग्राभिटेसनल फोर्सको थ्योरीमा चाहिँ पुष्टि गरेका थिए। र हाम्रो स्टारहरूले चाहिँ अगाडि के भनेका थिए भने एरिस्टोटलपछि हाम्रो टोलेमीले चाहिँ के भनेका थिए भने some star are always remain fix on their own position भनेका थिए। तर हाम्रो चाहिँ आइज्याक न्युटनले के भनेपछि त्यस्तो होइन, स्टारहरूले चाहिँ एक अर्कालाई अट्र्याक्ट गरेका कारणले चाहिँ स्टेसनरी रहन सक्दैन, उनीहरूमा ग्राभिटीका कारणले गर्दा चाहिँ एक अर्कालाई अट्र्याक्ट गरेर राख्छन् र जसको कारणले स्टेसनरी नभएर उनीहरू चाहिँ मोसनमा हुन्छन् भनेर पछि गएर हाम्रो सर आइज्याक न्युटनले भनेका थिए। र स्टारहरू चाहिँ आफू एकअर्कालाई अट्र्याक्ट गर्नुका साथसाथै हाम्रो युनिभर्सको इन्फाइनाइट स्पेसमा यसरी बाँडिएका थिए कि उनीहरू कहिले खस्न सक्दैनन्, उनीहरूमा एक आपसमा तान्न सक्ने अट्र्याक्टिभ फोर्स र रिपल्सिभ फोर्स दुई प्रकारकै फोर्सहरू जेनेरेट हुन्छ र त्यति ठुलो हाम्रो युनिभर्समा चाहिँ उनीहरू चाहिँ बाँडिएर राखेका छन् र कहिले पनि खस्न सक्दैनन् भनेर चाहिँ भनेका थिए हाम्रा सर आइज्याक न्युटनले। र युनिभर्स चाहिँ यति धेरै ठुलो छ कि न त एउटा यसको कुनै सेन्टर छ न त यसको कुनै साइड छ। र यसको लागि चाहिँ ल मानौँ तपाईँ हामी सबै युनिभर्समा छौँ है त, युनिभर्समा छौँ भने तपाईँ तपाईँको लागि युनिभर्सको सेन्टर हो र म चाहिँ मेरो लागि युनिभर्सको सेन्टर हो। जो चिज जहाँ छ त्यो नै युनिभर्सको सेन्टर हो, किनभने युनिभर्सको कुनै एउटा सीमा नै छैन, यो इन्फिनिटी छ। त्यसपछि यिनै थुप्रै हाइपोथेसिसमा basis shape of the universe चाहिँ अब फर्मुलामा कन्भर्ट हुन थाल्यो। फर्मुलाको बेसिसमा चाहिँ सेप अफ the युनिभर्सलाई चाहिँ परिमार्जित गर्न सुरु भयो। तर अझै पनि थुप्रै प्रश्नहरूको एन्सर मिल्न चाहिँ बाँकी नै थियो। हाम्रो एउटा साइन्टिस्ट अर्को एडमन्ड हेबनले चाहिँ के भनेको थियो भनेपछि हामीहरू जुन हेर्छौँ तर दिन प्रतिदिन चाहिँ युनिभर्स चाहिँ हामीहरूदेखि टाढा भइराखेको छ। हिजोको र आजको युनिभर्स फरक छ अनि हाम्रो युनिभर्स चाहिँ दिन प्रतिदिन एक्सपान्ड हुँदै गइरहेको छ भनेर उनले चाहिँ आफ्नो एउटा छुट्टै थ्योरी, एउटा हाइपोथेसिस दिएका छन् र उनको यसै हाइपोथेसिसको आधारमा चाहिँ हाम्रो बिग ब्याङ थ्योरीले जन्म लिएको छ। र बिग ब्याङ हुँदा चाहिँ युनिभर्सको साइज एकदम धेरै सानो थियो र अहिले आएर ठुलो भयो भनेर पनि केही साइन्टिस्टहरूले चाहिँ आफ्नो पुष्टिहरू दिएका छन्। र यिनै थुप्रै हाइपोथेसिसहरूले चाहिँ गर्दा चाहिँ हाम्रो यो सेप अफ the युनिभर्सको बारेमा यिनी थुप्रै हाइपोथेसिसहरूलाई चाहिँ एकत्रित गरेर कलेक्सन गरेर हाम्रो सेप अफ the युनिभर्सको यो च्याप्टर लेखिएका छन्। र आशा छ तपाईँहरूले चाहिँ यो मैले भन्न खोजेका सम्पूर्ण कुराहरू सजिलै बुझ्नुभयो र यदि आजको इक्जाममा अहिले हाम्रो सेप अफ the युनिभर्सको बारेमा क्वेसन आएछ भने तपाईँहरूले अब चाहिँ मजाले लेख्न सक्नुहुन्छ यही कुराहरू सम्झेर। र यदि नयाँ हुनुहुन्छ भने तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला। र मैले चाहिँ यो च्यानलमा साइन्टिफिक कम्युनिकेसन अनि यसै गरेर हाम्रो आउडी गरेको पछि हाम्रो केमिस्ट्रीका पनि थुप्रै इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ मेरो च्यानलमा ड्रप गर्ने गरेको छु। एकपटक च्यानललाई भिजिट गर्नुहोला र सब्सक्राइब गर्नुहोला। ल बाई बाई गाइज।